काठमाडौँ उपत्यकामा रेडियो एनआरएन 99.1, ठाउँ ठाउँका रेडियो स्टेशनहरू र नेपाली नेटवर्क.कमबाट एकैसाथ प्रसारण भइरहेको नेपाली खबरको सुरुमा मुख्य मुख्य खबरका शीर्षकहरू।
बजेट कार्यान्वयनमा आएसँगै आर्थिक सुधारले गति लिने प्रधानमन्त्रीको विश्वास। यसपटक आशा जगाउने बजेट ल्याएको अर्थमन्त्रीको दावी। स्थानीय तहलाई आर्थिक, राजनीतिक र प्रशासनिक केन्द्रका रूपमा विकास गर्ने उद्घोष।
सर्वोच्चको परमादेशपछि गण्डकीको मुख्यमन्त्रीमा पाण्डे नियुक्त। पाण्डेसँगै दुई मन्त्रीले पनि लिए शपथ। मधेस सरकार गठनको रणनीति बनाउन देउबा निवासमा विपक्षी दलको बैठक बस्दै।
3 वर्षमा वैदेशिक रोजगारीमा गएका 4000 बढी नेपालीको मृत्यु। आवश्यक प्रक्रिया पूरा गरेकाहरूलाई रुस जान दिने सरकारको निर्णय। यसो सिजनमा मात्रै 600 जनाले गरे सगरमाथाको सफल आरोहण।
भारतमा बढेको अत्यधिक गर्मीले 51 जनाको मृत्यु, जनजीवन झन्झन प्रभावित बन्दै। भिरबाट बस खस्दा पाकिस्तानमा 28 जनाको ज्यान गयो, अन्य 22 जना घाइते।
र प्रधानमन्त्री कप एनभीए भलिबल लिगको खेल तालिका सार्वजनिक। हावाहुरीका कारण विश्वकप उद्घाटन खेल हुने स्टेडियममा क्षति।
सुन्दै हुनुहुन्छ नेपाली खबर।
नेपाली खबर सुरु गरौं प्रधानमन्त्री प्रचण्डको भनाई सम्बन्धी खबरबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सदनमा प्रस्तुत आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनमा आएसँगै आर्थिक सुधारले गति लिने बताउनु भएको छ। आज चौतारा अस्पतालको अत्याधुनिक भवन उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले उत्पादन, उत्पादकत्व र रोजगारी परिवर्तन गर्ने गरी बजेट सार्वजनिक गरिएको बताउनुभयो। उहाँले नीति कार्यक्रम र बजेट मार्फत जनताको जीवनस्तरमा सुधार ल्याउने र परिवर्तनलाई अनुभूतिको तहसम्म ल्याई पुर्याउने किसिमले संघीय सरकारले रणनीतिक महत्वका कार्यक्रम अघि सारेको पनि बताउनुभयो। देशका नागरिक स्वस्थ हुनु भनेको अर्थतन्त्र र समाज स्वस्थ हुनु हो भन्दै उहाँले स्वस्थ नागरिकबाटै समृद्धिको सपना साकार हुने विश्वास व्यक्त गर्नुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिमालय प्रदूषण रहित बनाइराख्न र हिमाली क्षेत्रको संरक्षणमा सक्रिय हुन आह्वान गर्नुभएको छ। हिमाली संरक्षण गर्न सबै क्षेत्र र सरकारवाला बीच सहकार्य र समन्वय हुनुपर्ने उहाँले औल्याउनु भएको छ। 71औं सगरमाथा दिवसको अवसरमा आज आयोजित कार्यक्रममा विश्वव्यापी जलवायु परिवर्तनले तापक्रमको वृद्धिसँगै सगरमाथा लगायतका हिमालयहरू यसको असरको चपेटामा पर्दै गएको बताउनु भएको छ। पछिल्लो समय विश्वव्यापी रूपमा देखा परेका वातावरणीय सङ्कट, जलवायु परिवर्तन, तापमान वृद्धिले ल्याएको चुनौती गम्भीर भएको उल्लेख गर्नुभएको छ। नेपालले हिमाली क्षेत्रको संरक्षण एवं जलवायु परिवर्तनले हिमाली क्षेत्रमा पारेको प्रभावलाई न्यूनीकरण र अनुकूल गर्न उच्च प्राथमिकतामा राख्दै राष्ट्रिय एवं अन्तर्राष्ट्रिय क्षेत्रमा जलवायु न्यायका लागि नेतृत्वदायी पैरवी गर्दै आइरहेको समेत उहाँले बताउनु भएको छ।
अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्ष 2081-82 को बजेट आशा लाग्दो र आशा जगाउने खालको आएको दावी गर्नुभएको छ। आज पोस्ट बजेट अन्तर्क्रियामा अर्थमन्त्री पुनले वर्तमान आर्थिक शिथिलताको अवस्थामा आशा जगाउने खालको बजेट आएको दावी गर्नुभयो। चालु आर्थिक वर्षको प्रक्षेपण नमिलेको अवस्थामा वस्तुपरक बनाउने प्रयास यसपटक भएको उहाँको जिकिर थियो। बजेटले आम जनतामा आशा जगाउने प्रयास गरिएको भन्दै उहाँले युवामा देशभित्र अवसर खोज्ने प्रयास गरिएको समेत दावी गर्नुभयो। उहाँले स्थानीय तहलाई आर्थिक, राजनैतिक र प्रशासनिक केन्द्रका रूपमा विकास गर्ने लक्ष्यसहित बजेट ल्याएको दावी गर्नुभयो। स्थानीय तहमा औद्योगिक प्रवर्धन, पूर्वाधार विकास, शैक्षिक सुधार र स्वास्थ्य संस्थाको स्थापना लगायतका लक्ष्य लिएको र केन्द्र सरकारले स्थानीय तहलाई प्राथमिकतामा राखेर बजेट ल्याएको जिकिर गर्नुभयो। पुनले समस्यामा परेका सहकारीका बचतकर्तालाई तत्काल 5 लाख रुपैयाँसम्मको बचत फिर्ता गराउने प्रतिबद्धता पनि जनाउनुभयो। सहकारीका सञ्चालक एका घरका परिवारका सदस्यको सम्पत्ति धितो राखेर भए पनि तत्काललाई 5 लाखसम्मको रकम फिर्ता गराउने प्रस्ताव गरिएको जानकारी दिनुभयो। यसले सहकारीको समस्या समाधानमा मद्दत पुग्ने मन्त्री पुनको भनाइ छ।
गण्डकी प्रदेशका नवनियुक्त मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले शपथ लिनुभएको छ। प्रदेश प्रमुख दिल्लीराज भट्टले दोस्रो पटक मुख्यमन्त्री बन्नुभएका पाण्डेलाई पद तथा गोपनीयताको शपथ खुवाउनु भएको हो। पाण्डेसँगै दुई मन्त्रीले पनि शपथ लिनुभएको छ। कांग्रेस संसद दलका उपनेता बिन्दु कुमार थापा र डाक्टर टेकराज गुरुङले मन्त्री पदको शपथ लिनुभएको हो। गुरुङ अर्थमन्त्री र थापाले सामाजिक विकास मन्त्रालयसँगै ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रीको जिम्मेवारी पाउनु भएको छ।
यसैबीच गण्डकी प्रदेशका नवनियुक्त मुख्यमन्त्री सुरेन्द्रराज पाण्डे आज नियुक्त हुनुभएको। आज प्रदेश प्रमुख दिल्लीराज भट्टले नेपाली कंग्रेस संसदीय दलका नेता पाण्डेलाई संविधानको धारा 168 को 3 बमोजिम मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। गत 14 जेठमा सर्वोच्च अदालतमा न्यायाधीश कुमार रेग्मी र सुनिल कुमार पोखरेलको इजलासले तत्कालीन मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत प्राप्त गर्दा अपनाएको प्रक्रिया संवैधानिक ठहर गर्दै उहाँ पदमुक्त हुने फैसला गर्दै कंग्रेसका नेता समेत रहनुभएका पाण्डेलाई 48 घण्टाभित्र मुख्यमन्त्री नियुक्त गर्न प्रदेश प्रमुखलाई आदेश दिएको थियो। केन्द्रीय सत्ता समीकरण बदलिएसँगै अल्पमतमा पर्नुभएका पाण्डेले प्रदेशसभामा विश्वासको मत पाउने सम्भावना नदेखिएपछि 21 चैत 2080मा राजीनामा दिनुभएको थियो। त्यसपछि 60 सदस्यीय प्रदेशसभामा सभामुख कृष्ण धितालको मतलाई समेत गणना गरेर 30 मत मात्रै पुर्याउनुभएका एमाले संसदीय दलका नेता खगराज अधिकारीलाई प्रदेश प्रमुख भट्टले मुख्यमन्त्रीमा नियुक्त गरेपछि पाण्डेले सर्वोच्चमा मुद्दा हाल्नु भएको थियो।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मधेसवादी दललाई छलफलका लागि बोलाउनु भएको छ। पछिल्लो समसामयिक गतिविधि र मधेस प्रदेश सरकार लगायतका विषयमा छलफल गर्न देउवाले एकीकृत समाजवादी, जसपा नेपाल र लोसपालाई देउवा निवास बुढानीलकण्ठ बोलाउनु भएको हो। सभापति देउवाका स्वकीय सचिव भानु देउवाले तीन दलका अध्यक्षलाई छलफलका लागि बोलाएको बताउनु भएको छ। उहाँले भन्नुभयो, आज साँझ माधव नेपाल, उपेन्द्र यादव र महन्त ठाकुरलाई छलफलका लागि बोलाइएको छ। मधेस प्रदेशमा एमाले माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि जसपा नेपालका सरोज यादव नेतृत्वको सरकार अल्पमतमा परेको छ। कांग्रेस, जसपा, नेकपा एकीकृत समाजवादी, लोसपा एक ठाउँमा आउँदा मधेसमा केन्द्रीय सत्ता गठबन्धन बाहेकको सरकार बन्ने देखिन्छ। मधेसमा कांग्रेसका 22, जसपा नेपालका 19, एकीकृत समाजवादीका 7 र लोसपाका 8 गरी 56 सांसद रहेका छन्। 107 सदस्यीय मधेस प्रदेशमा बहुमतका लागि 54 सांसद आवश्यक पर्छ।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई सहकारी ठगी सम्बन्धी कुनै जाहेरी अभियोजन नपरेको भन्दै महान्यायाधिवक्ता कार्यालयले दिएको पत्र खारेज गर्न माग गरिएको रिटको सुनवाई स्थगित भएको छ। आज सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासमा परेको उक्त रिट स्थगित भएको हो। निवेदकका अधिवक्ता अनुपम भट्टराईले उक्त सुनवाई स्थगित गराउन निवेदन दिनुभएको थियो। सोही अनुसार रिट स्थगित भएको हो। महान्यायाधिवक्ताको कार्यालयले गत वैशाख 24 गते गृहमन्त्री लामिछानेलाई सहकारीको रकम हिनामिनामा कुनै उजुरी जाहेरी नरहेको पत्र दिएको थियो। पत्रमा कार्यालयले रूपन्देही, कास्की र चितवनमा बुझ्दा लामिछाने विरुद्ध उजुरी जाहेरी नरहेको र अनुसन्धान तथा अभियोजन समेत नभएको देखिएको उल्लेख गरेको थियो। यसैबीच कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले सर्वोच्च अदालतमा दायर गर्नुभएको रिट पनि आज हेर्न नभ्याइनेमा परेको छ। कार्कीले दायर गरेको रिट आज न्यायाधीश मनोज कुमार शर्मा र सारङ्गा सुवेदीको इजलासमा परेको थियो। मुख्यमन्त्रीमा आफ्नो निरन्तरताको माग सहित कार्कीले दायर गरेको रिटमा सर्वोच्च अदालतले 28 वैशाखमा प्रतिवादीहरूसँग लिखित जवाफ माग गरेको थियो। 9 जेठमा अदालतले मुख्यमन्त्री नियुक्तिको प्रक्रियाको कागजात झिकाउने आदेश गरेको थियो।
सुदूरपश्चिम प्रदेशसभा बैठक प्रतिपक्षी दलहरूले बहिष्कार गरेका छन्। नागरिक उन्मुक्ति पार्टी नाउपा संसदीय दलको नेताको आधिकारिकता खोज्दै नाउपाका संरक्षक रेशम चौधरी पक्ष र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले नाउपाको संसदीय दलका नेताको आधिकारिकता खोज्दै बैठक बहिष्कार गरेको हो। आज दिउँसो प्रदेशसभाको बैठक सुरु हुने बित्तिकै दुवै दलका प्रदेश सभा सदस्यहरूले उभिएर विरोध जनाएका थिए। सभामुख भीमबहादुर भण्डारीले नागरिक उन्मुक्ति पार्टीका प्रमुख सचेतक खुशीराम डगौरा थारूलाई बोल्न समय दिएपछि उहाँले नाउपाको दलको नेता को हो भन्दै प्रश्न गर्नुभएको थियो। डगौराले नाउपा दलको नेता घनश्याम चौधरी नै भएको बताउँदै कैलाश चौधरीलाई आधिकारिकता दिन नमिल्ने दावी गर्नुभएको थियो। प्रदेश सरकारको विषयलाई लिएर नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले संसदीय दलको नेताबाट घनश्याम चौधरीलाई हटाएर कैलाश चौधरीलाई जिम्मेवारी दिनुभएको थियो। कैलाश अहिले सुदूरपश्चिम प्रदेश सरकारमा भौतिक पूर्वाधार विकास मन्त्रीको भूमिकामा हुनुहुन्छ भने रेशम चौधरी पक्षका 5 जना प्रदेशसभा सदस्य प्रतिपक्षको भूमिकामा हुनुहुन्छ।
परराष्ट्र मन्त्रालय अन्तर्गत कन्सुलर सेवा विभागले नो अब्जेक्सन सर्टिफिकेट दिनेछ। रुस युक्रेन द्वन्द्वका कारण रुसबाट फर्किएका नेपालीलाई लक्षित गरी उनीहरूको सहज फिर्तीका लागि परराष्ट्र मन्त्रालयले यस्तो निर्णय गरेको हो। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको संयोजकत्वमा गत साता सो सम्बन्धमा छलफल गर्न सरकारवाला मन्त्रालय र सचिवहरूको बैठक समेत बसेको थियो। बैठकले रुसमा विभिन्न व्यवसायहरू गर्दै आएका व्यवसायी तथा श्रम स्वीकृति लिएका कामदार र विद्यार्थीका लागि कन्सुलर सेवा विभागले नो अब्जेक्सन सर्टिफिकेट दिने निर्णय गरेको हो। परराष्ट्र मन्त्रालयले निर्णय कार्यान्वयनका लागि गृह मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र शिक्षा मन्त्रालयलाई पत्र पठाइसकेको परराष्ट्र मन्त्रालयले जनाएको छ। रुस युक्रेन द्वन्द्व सुरु भएपछि कतिपय नेपालीहरू असुरक्षाका कारण नेपाल फर्किएका थिए।
यसैबीच गत 3 वर्षमा वैदेशिक रोजगारीमा गएका 4035 नेपालीले विदेशमा ज्यान गुमाएका छन्। वैदेशिक रोजगार बोर्डको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 देखि 2079-80 सम्म नेपाली श्रमिकको ज्यान गएको हो। यो अवधिमा 70 जना अङ्गभङ्ग तथा बिरामी भएका छन्। पछिल्लो 3 वर्षमा विदेशमा मृत्यु हुने श्रमिकको संख्यामा केही कमी आए पनि अङ्गभङ्ग तथा बिरामीको दर बढ्दो क्रममा रहेको महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा उल्लेख छ। वैदेशिक रोजगारीमा गएका नेपाली कामदार सम्बन्धित देशको हावापानी, कामको चाप, मदिरा सेवन, कामदार बीच झैझगडा, पारिवारिक तनाव, स्थानीय कानूनको जानकारीको अभाव, मेसिनरी औजारको सञ्चालनमा हुने प्राविधिक त्रुटि, ट्राफिक दुर्घटना, बिरामी, कार्यस्थल दुर्घटना, जलेर निसासिएर डुबेर लगायतका कारणले मृत्यु, अङ्गभङ्ग तथा बिरामी परेको औल्याइएको छ।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले गणतन्त्र दिवसका अवसरमा हिजो घोषणा गरेको मापसे गरेर सवारी चलाउनेलाई ट्राफिक व्यवस्थापनमा स्वयंसेवकका रूपमा खटाउने निर्णय आजदेखि कार्यान्वयनमा ल्याइएको छ। जसअनुसार ट्राफिक प्रहरीले मादक पदार्थ सेवन मापसे गरेर कारवाहीमा परेका 604 जनालाई मापसे कक्षापछि आजै स्वयंसेवकका रूपमा सडकमा खटाएको छ। गृहमन्त्री रवि लामिछानेले गणतन्त्र दिवसको अवसरमा हिजो फेसबुकमा एक स्टाटस लेख्दै महिनावारी भएका ट्राफिक प्रहरीहरूलाई 4 दिन सडकमा नखटाइने र त्यसको सट्टा मापसे गरेका सवारी चालकलाई नै खटाइने बताउनु भएको थियो। उपत्यका ट्राफिक प्रहरीका एसएसपी जीवन कुमार श्रेष्ठका अनुसार आज मापसे गरेर कारबाहीमा परेका 604 जनालाई मापसे कक्षापछि सडकमा स्वयंसेवकको रूपमा खटाइएको हो। उनीहरूलाई उपत्यकाका विभिन्न 9 ठाउँमा खटाइएको उहाँले जानकारी दिनुभयो।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गर्न लागेको श्रमादान रोजगार मेला भोलि कोशी प्रदेशको विराटनगरमा सुरु हुने भएको छ। मेलाको उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्नुहुने भएको छ। युवाले देशभित्रै काम पाउने वातावरण निर्माण गर्ने योजनाका साथ आयोजना गरिएको मेलाको मुख्य उद्देश्य रोजगारी सृजनाका लागि सरकारी र निजी क्षेत्र बीचको साझेदारीलाई प्रवर्धन गर्नु रहेको मन्त्रालयले जनाएको छ। मेलामा रोजगारीको खोजी गरिरहेका व्यक्ति, रोजगारदाता, तालिम प्रदायक संस्था तथा वैदेशिक रोजगार सम्बन्धी सबै खालको जानकारी दिइने मन्त्रालयका प्रवक्ता गोविन्द प्रसाद रिजालले जानकारी दिनुभएको छ। मेलामा रोजगारीको खोजीमा रहेकाहरू रोजगारदातासम्म पुग्ने अवसरको पहिचान गर्ने र आवश्यक सिपको बारेमा जानकारी पाउन सक्ने उहाँले बताउनुभयो।
नागरिकता किर्ता गरेको कसुरमा पक्राउ परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरैयालाई हिरासतमा राख्न पछिल्लो पटक लिइएको म्याद आज सकिँदैछ। सिरैयालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले 9 दिन अघि सिरैयालाई उनकै कार्यालयबाट नियन्त्रणमा लिएर धनुषा प्रहरीको जिम्मा लगाएको थियो। नागरिकता सम्बन्धी कसुरमा अनुसन्धान गर्न जिल्ला अदालत धनुषाले प्रहरीलाई 3 पटक 3-3 दिनको म्याद दिइसकेको छ। धनुषा प्रहरी प्रवक्ता रञ्जन अवाले सिरैयालाई भोलि अदालतबाट म्याद थप गर्ने बताउनुभयो। धनुषामै रहेका बेला अस्वस्थ रहेपछि उनलाई उपचारका लागि हिजो काठमाडौँ ल्याइएको छ। उहाँलाई भिडियो कन्फरेन्स मार्फत अदालतबाट म्याद भोलि थपिनेछ। डीएसपी अवाले भन्नुभयो, उच्च रक्तचाप र मुटुको समस्या रहेको भन्दै स्थानीय अस्पतालले सिरोयालाई काठमाडौँ रेफर गरेपछि उनलाई हेलिकप्टर मार्फत धनुषाबाट काठमाडौँ ल्याइएको थियो। अपवाद बाहेक फौजदारी कसुरमा पक्राउ परेकाहरूलाई बढीमा 25 दिनभित्र अभियोग पत्र दायर गरिसक्नुपर्ने कानूनी प्रचलन रहेको छ। सिरोयालाई काठमाडौँ ल्याएपछि मेडिसिटी अस्पतालमा उपचार जारी राखिएको छ।
असार 1 गतेदेखि पशुपतिनाथको चारवटै ढोका खोलिने भएको छ। पशुपतिनाथ दर्शन गर्ने पर्यटकको संख्या बढ्दै गएका कारण असार 1 गतेदेखि पशुपतिनाथको चारवटै ढोका खोल्न लागि पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवती रमण अधिकारीले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, अहिले भारतीय लगायतका पर्यटकहरूको आगमन पशुपतिनाथ दर्शनका लागि बढ्दै गएको छ। पर्यटकको चापलाई कम गर्न र सहज रूपमा दर्शन होस् भनेर कोषले असार 1 गतेदेखि पशुपतिनाथ मन्दिरको चारवटै ढोका खोल्ने निर्णय गरेको छ। प्रवक्ता अधिकारीका अनुसार पहिला शिवरात्रि, तीज र बाला चतुर्दशीका दिन मात्रै पशुपतिनाथ मन्दिरको चारवटा ढोका खोल्ने गरिएको थियो।
विश्वको सर्वोच्च शिखर सगरमाथाको यस सिजनमा मात्रै आज बिहानसम्म 600 जना भन्दा बढीले सफल आरोहण गरेका छन्। पर्यटन विभागले आज एक विज्ञप्ति जारी गर्दै आरोही सदस्य तथा क्लाइम्बिङ गाइड गरी यस सिजनमा 600 जना भन्दा बढीले सगरमाथाको सफल आरोहण गरेको प्रारम्भिक जानकारी प्राप्त भएको जानकारी दिएको छ। यस सिजनमा सगरमाथा आरोहणका क्रममा 5 जनाको मृत्यु भएको छ भने 3 जना बेपत्ता भएको विभागले जनाएको छ। यस्तै एक आरोहीको लोत्से आरोहणका क्रममा तेस्रो शिविरमा मृत्यु भएको पनि विज्ञप्तिमा उल्लेख छ। सगरमाथा आरोहणका क्रममा मृत्यु हुनेमा 2 जना मंगोलियाका तथा 1 जना केन्याका र 1 जना भारत र 1 जना नेपालका नागरिक रहेका छन्। रोमानियाका एक आरोहीको लोत्से आरोहणका क्रममा मृत्यु भएको हो। सगरमाथा आरोहणका क्रममा बेपत्ता भएका 3 जनामा 2 जना नेपाली र 1 जना बेलायती नागरिक छन्।
तराई मधेसका जिल्लाहरूमा बढेको अत्यधिक गर्मीले जनजीवन प्रभावित बनेको छ। आगामी 3 दिनसम्म गर्मी यस्तै रहने मौसमविदले बताएका छन्। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई भूभागका केही स्थानहरूमा विगत केही दिनदेखि अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी मापन गरिएको छ। सबैभन्दा धेरै गर्मी लुम्बिनीमा हुने मौसमविदको भनाइ छ। काठमाडौँ उपत्यकामा पनि गर्मी धेरै महसुस गरिएको छ। मौसम पूर्वानुमान महाशाखाले आज विशेष बुलेटिन जारी गर्दै आगामी 3 दिनसम्म तातो हावा तथा तातो लहरको सम्भावना रहेको जनाएको छ। त्यसको असरबाट बच्न आवश्यक सतर्कता अपनाउन पनि महाशाखाले अनुरोध गरेको छ।
काभ्रेपलाञ्चोकको बनेपा नगरपालिका 13 स्थित साँगामा रोकेर राखेको ट्याङ्करमा मोटरसाइकल, स्कुटर र मालवाहक ट्रक सहित 6वटा सवारी साधन एक आपसमा ठोकिएका छन्। दुर्घटनामा परेर 2 जना घाइते भएको इलाका प्रहरी कार्यालय बनेपाका डीएसपी लालध्वज सुवेदीले जानकारी दिनुभएको छ। घाइते हुनेमा बा 63 प 7 नम्बरको मोटरसाइकल चालक पनौती घर भएका प्रकाश सापकोटा र बागमती प्रदेश 02 044 प 0573 नम्बरको स्कुटर चालक बनेपा घर भएका 18 वर्षीय देविना कर्मचारी छन्। बागमती प्रदेश 01 003 क 9945 नम्बरको ट्याङ्करमा साँगाबाट बनेपातर्फ जाँदै गरेको मोटरसाइकल, स्कुटर, बा 7 च 4537 नम्बरको कार, योद्धा गाडी, BACO 123 नम्बरको कार र मालवाहक ट्रक एक आपसमा ठोकिएका सुवेदीले बताउनुभयो। घटनाबारे प्रहरीले अनुसन्धान जारी राखेको पनि सुवेदीको भनाइ छ।
नेपाली खबर।
अब बाँकी समाचार। महालेखा परीक्षकको कार्यालयले आज कोशी प्रदेशका प्रदेश प्रमुखलाई छैटौं लेखा परीक्षण प्रतिवेदन बुझाएको छ। नायब महालेखा परीक्षक श्रीप्रसाद राईले आर्थिक वर्ष 2079-80 को उक्त प्रतिवेदन प्रदेश प्रमुख परशुराम खापुङलाई हस्तान्तरण गर्नुभएको हो। प्रतिवेदनमा कोशी प्रदेशको बेरोजु 1 अर्ब 31 करोड 76 लाख 10 हजार रहेको कोशी प्रदेशका महालेखा परीक्षक श्रीप्रसाद राईले उल्लेख गर्नुभएको छ। लेखा परीक्षकको कार्यालयले प्रदेश सरकार अन्तर्गतका मन्त्रालय तथा निकाय समेत गरी 180वटा कार्यालयको 47 अर्ब 93 करोड 1 लाख 15 हजार र 18 समिति र अन्य संस्थाको 4 अर्ब 84 करोड 70 लाख 19 हजार समेत गरी 52 अर्ब 78 करोड 71 लाख 34 हजारको लेखा परीक्षण सम्पन्न गरेको थियो। प्रतिवेदनमा देखाइएको बिरुजु मध्ये 14 करोड 71 लाख 10 हजार असुल गर्नुपर्ने, 1 अर्ब 9 करोड 40 लाख 47 हजार नियमित गर्नुपर्ने उल्लेख छ।
सरकारले बजेट वक्तव्य पेश गरेकै भोलिपल्ट शेयर बजार दोहोरो अङ्कले घटेर राताम्य बनेको छ। नेप्से परिसूचक आज 23.81 अङ्कले घटेर 2089.42 अङ्कमा कायम भएको छ। आज झण्डै 23,080 कारोबारमा 1,07,38,139 किता सेयर किनबेच भए। ती किनबेचमा 4 अर्ब 57 करोड 50 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। गत सोमबार 3 अर्ब 89 करोड रुपैयाँ बराबरको सेयर कारोबार भएको थियो। कारोबारमा आएका 56 स्टक्सको मूल्य बढ्दा 191वटाको घटेको छ। चार समूहको उपसूचक बढ्दा अन्यको उपसूचक नकारात्मक देखिएको छ भने यस दिन finance, hotel and tourism, Manu and pro र ट्रेडिङ समूहको उपसूचक सकारात्मक देखिएका छन्।
अब विदेशका खबर। भारतमा बढेको अत्यधिक गर्मीले 51 जनाको मृत्यु भएको छ भने जनजीवन प्रभावित बन्दै गएको छ। त्यहाँका अधिकांश स्थानमा गर्मीले विगतका रेकर्डहरू तोडिरहेको छ। हिजो राजस्थानको सुरुमा देशकै उच्च तापक्रम 50.5 डिग्री थियो। यसअघि राजस्थानको फलोदी लगातार 3 दिनसम्म देशकै सबैभन्दा तातो सहर बनेको थियो। त्यहाँको तापक्रम शनिबार 50 डिग्री, आइतबार 51 डिग्री र सोमबार 49.4 डिग्री रहेको थियो। हिजो त्यहाँको तापक्रम 49 डिग्री रहेको थियो। हिजो राजस्थानमा गर्मीका कारण 16 जनाको मृत्यु भएसँगै मृत्यु हुनेको संख्या 51 पुगेको छ। यस्तै भारतको राजधानी दिल्लीमा आज अहिलेसम्मको अत्यधिक गर्मी भएको छ। आज त्यहाँको तापक्रम 52.3 डिग्री पुगेको छ। यद्यपि उत्तर पूर्वी राज्यका केही जिल्लामा भने भारी वर्षाको सम्भावना रहेको चेतावनी पनि दिइएको छ।
उता पाकिस्तानको दुर्गम प्रान्त बलुचिस्तानमा आज बस दुर्घटना हुँदा 28 जनाको ज्यान गएको छ। तीव्र गतिमा गुडिरहेको यात्रुवाहक बस भिरबाट खस्दा महिला र बालबालिका सहित कम्तीमा 28 जनाको मृत्यु भएको र अन्य 22 जना घाइते भएको पाइएको छ। घाइतेहरूको बसीमा निजामती अस्पतालमा उपचार भइरहेको त्यहाँको प्रहरीले जनाएको छ। बस बलुचिस्तान प्रान्तको राजधानी क्वेटाबाट करिब 700 किलोमिटर टाढा रहेको बासुक सहर नजिकैको भिरबाट खसेको हो। तीव्र गतिका कारण दुर्घटना भएको प्रहरीले जनाएको छ। अर्को एक मिडिया रिपोर्टमा भने बसको टायर फुटेका कारण दुर्घटना भएको भनिएको छ।
आठौं प्रधानमन्त्री कप एनबीए पुरुष तथा महिला भलिबल लिगको खेल तालिका सार्वजनिक भएको छ। खेल खबर अन्तर्गत आज आउँदो जेठ 19 गते शनिबारदेखि जेठ 26 गतेसम्म हुने प्रतियोगिताका लागि नेपाल भलिबल संघले आज खेल तालिका सार्वजनिक गरेको हो। उद्घाटन खेलमा पुरुषतर्फ हेल्प नेपाल र बुढा नीलकण्ठ, पुलिस क्लब र सुदूरपश्चिम, एपीएफ र गण्डकी तथा आर्मी र कोशी प्रदेशबीच प्रतिस्पर्धा हुनेछ। यस्तै महिलातर्फ एपीएफ र चन्द्रागिरी तथा पुलिस र आर्मी बीच प्रतिस्पर्धा हुनेछ। त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा हुने प्रतियोगितामा पुरुषतर्फ 8 र महिलातर्फ 6वटा टोली रहेका छन्। लीग चरणको खेलमा पुरुषतर्फ हरेक दिन 4वटा खेल हुनेछन् भने महिलातर्फ लीग चरणमा जेठ 22 गते 3वटा खेल हुँदा अरू दिन 2वटा खेल मात्र हुनेछन्।
आईसीसी टी20 विश्वकपको उद्घाटन खेल आयोजना गर्ने स्टेडियममा प्रतिकूल मौसमका कारण क्षति पुगेको छ। बीबीसीका अनुसार गैराती भारी वर्षा भएको थियो। 80 माइल प्रति घण्टाले चलेको हावाहुरीका कारण स्टेडियम वरपरका संरचनामा क्षति पुगेको हो। हिजो डलास सहरमा तुफानको साइरन समेत बजेको थियो। यस क्षेत्रमा शक्तिशाली मेघगर्जन, अचानक बाढी र आँधीबेहरी आउने चेतावनी दिइएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीका एक प्रवक्ताका अनुसार दर्शक बस्ने प्याराफिटमा पनि असर परेको छ, तर कुनै कुराले विश्वकपका खेलमा भने असर नपर्ने उनको दावी छ। खराब मौसमकै कारण अमेरिका र बंगलादेश बीचको वार्म अप खेल रद्द भएको छ। डालसको ग्रान्ड प्रेरी स्टेडियममा स्थानीय समयअनुसार बुधबार बिहान 10:30 बजे यी दुई टोली भिड्ने तय थियो, तर मौसमका कारण खेल रद्द गरिएको हो। गत हप्ता अमेरिकाका विभिन्न भागमा आएको आँधीबेहरीका कारण कम्तीमा 23 जनाको मृत्यु भएको थियो, जसमध्ये सबैभन्दा बढी टेक्सास, ओक्लाहोमा, अर्कान्सस र केन्टुकीका रहेका छन्। यसैबीच यता नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्द अमेरिका र वेस्ट इन्डिजमा हुने आईसीसी टी20 विश्वकपमा सहभागी हुन आज त्यसतर्फ प्रस्थान गरेका छन्। 15 खेलाडी र 10 अफिसियल गरी 25 सदस्यीय टोलीले विश्वकपमा औपचारिक रूपमा सहभागिता जनाउँदैछ। अध्यक्ष चन्द आज श्रीमती सहित अमेरिकाका लागि प्रस्थान गरेका हुन्। क्यानले विश्वकपका लागि मिडियाबाट कुनै प्रतिनिधिलाई समावेश नगराई 10 सदस्यीय अफिसियल टोली बनाएको छ। क्यानले आईसीसीलाई बुझाएको 10 अफिसियल टोलीमा अध्यक्ष चन्दसँगै मुख्य प्रशिक्षक मोन्टी देसाई, सहायक प्रशिक्षक बसन्त साई ठकुरी, क्रिकेट कन्सल्टेन्ट नन्दन फादिन्स, त्यस्तै बलिङ कन्सल्टेन्ट रड एस्टबिक, एनालिस्ट रमण शिवाकोटी, फिजियो विक्रम नेउपाने, फिटनेस ट्रेनर अब्दुल सत्तार, व्यवस्थापकमा प्रदीप मजगैया र टिम लिडर दिवाकर खले रहेका छन्। जाँदा जाँदै नेपाली खबरको अन्त्यमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक।
बजेट कार्यान्वयनमा आएसँगै आर्थिक सुधारले गति लिने प्रधानमन्त्रीको विश्वास। यसपटक आशा जगाउने बजेट ल्याएको अर्थमन्त्रीको दावी। स्थानीय तहलाई आर्थिक, राजनीतिक र प्रशासनिक केन्द्रका रूपमा विकास गर्ने उद्घोष।
सर्वोच्चको परमादेशपछि गण्डकीको मुख्यमन्त्रीमा पाण्डे नियुक्त। पाण्डेसँगै दुई मन्त्रीले पनि लिए शपथ। मधेस सरकार गठनको रणनीति बनाउन देउवा निवासमा विपक्षी दलको बैठक बस्दै।
3 वर्षमा वैदेशिक रोजगारीमा गएका 4000 बढी नेपालीको मृत्यु। आवश्यक प्रक्रिया पूरा गरेकालाई रुस जान दिने सरकारको निर्णय। यस सिजनमा मात्रै 600 जनाले गरे सगरमाथाको सफल आरोहण।
भारतमा बढेको अत्यधिक गर्मीले 51 जनाको मृत्यु, जनजीवन झन्झन प्रभावित बन्दै। भेरबाट बस खस्दा पाकिस्तानमा 28 जनाको ज्यान गयो, अन्य 22 जना घाइते।
र प्रधानमन्त्री कप एनभीए भलिबल लीगको खेल तालिका सार्वजनिक। हावाहुरीका कारण विश्वकप उद्घाटन खेल हुने स्टेडियममा क्षति।
हवस् त, अहिलेका लागि नेपाली खबर यति नै। राति 8 बजे नेपाली खबरका साथमा पुनः उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।